संसारमा केही मानिसहरू त्यस्ता पनि जन्मिन्छन् जसले सामान्य जीवन जिउँदैनन्। उनीहरूको अस्तित्व नै प्रश्न हो, कथा होइन, तर एउटा गहिरो रहस्य हो जसको उत्तर समयले पनि दिन सक्दैन। ती मानिसहरू न त नायक हुन् न त अपराधी, तर दुवैको सीमामा उभिएका साक्षी हुन्, जहाँ विज्ञान, आस्था र मानवीय चेतनाको सीमा मिलेर एउटा अन्धकार र उज्यालोको मिश्रण बनाउँछ। आज हामी ती 6 आत्माको संसारमा पसेर त्यो रहस्यको स्वाद चाख्नेछौँ जसले मानव इतिहासका पुस्तकहरूमा होइन, मानिसका मनभित्र अमिट डर र कौतूहलको छाप छोडेका छन्। नम्बर 1, डीबी कुपर, आकाशमा हराएको अपराध। 1971 नोभेम्बर 14, अमेरिकाको पोर्टल्यान्ड विमानस्थलमा कालो सुट, टाई र हल्का मुस्कानसहित एउटा मध्यम उमेरको व्यक्ति फ्लाइट 305मा चढ्यो। उसले आफ्नो नाम लेख्यो ड्यान कुपर, तर इतिहासले उनलाई अर्को नामले चिनेको छ, डीबी कुपर। उनी साधारण यात्रु जस्तो थिए, तर उनको आँखामा अचम्मको शान्ति थियो। उनले फ्लाइट अटेन्डेन्टलाई एउटा नोट दिए जसमा लेखिएको थियो, मेरो ब्रिफकेसमा बम छ। विमानभित्र सन्नाटा छायो। उनले माग गरे $2 लाख र 4वटा प्यारासुट। उनी हिंसक थिएनन्, न त हतियार देखाए। सब कुरा योजनाबद्ध ढङ्गले गराए। जब विमान सिएटलमा अवतरण भयो, पैसा र प्यारासुट उनलाई दिइयो। यात्रुलाई सुरक्षित छोडियो अनि उनले पाइलटलाई आदेश दिए, विमानलाई दक्षिणतर्फ 10,000 फिट माथि 150 नट्स गतिमा उडाउनुहोस्। रातको अँध्यारोमा जब ओरेगन र वासिङटन राज्यको बीचमा आकाश कालो थियो, कुपरले विमानको पछाडिको ढोका खोले। हावाको तीव्र गर्जन थियो र उनले प्यारासुट खोलेर अन्धकारमा हाम फाले। त्यो क्षणपछि उनले पृथ्वीमा कहिल्यै पाइला राखेनन्। कम्तीमा कुनै प्रमाणले भने त्यसो देखाउँदैन। एफबीआईले 45 वर्षसम्म अनुसन्धान गर्यो, सयौं मानिसहरूलाई सोधपुछ गर्यो। नदी किनारमा केही वर्षपछि उनका केही नोटहरू भेटिए जसले प्रमाण त बनायो, तर कथा झन रहस्यमय बनायो। डीबी कुपर मरे वा कतै टाढा कुनै नयाँ नामले नयाँ जीवन सुरु गरे, उनको मुस्कान आज पनि अमेरिकाको रहस्यको प्रतीक बनेर बाँचेको छ। एउटा अपराधी जसले हिंसा बिना अपराध गरे र हावामा विलीन भए। नम्बर 2, बाबा भङ्गा। 1911मा बुल्गेरियाको एउटा सानो गाउँमा जन्मिएकी बाबा भाङ्गा 12 वर्षको उमेरमा आँधी बेहेरीमा हराइन्। जब गाउँलेले उनलाई भेटे, उनको आँखामा माटो परेर दृष्टि गुमाइसकेकी थिइन्। उनी अन्धी भइन्, तर अन्धोपनले उनको दृष्टि बन्द गरेन, बरु अर्को ढोका खोलिदियो, आत्मिक दृष्टि। केही वर्षपछि उनले मानिसहरूको भविष्य बताउन थालिन्। ती भविष्यवाणीहरू त्यति साधारण थिएनन्। उनले दोस्रो विश्वयुद्ध, स्टालिनको मृत्यु र धेरै रहस्यमय भविष्यवाणी गरिन्। उनका शब्दहरू कहिले अस्पष्ट, कहिले स्पष्ट, तर सधैँ गहिरो अर्थले भरिएका हुन्थे। एकपटक उनले भनेकी थिइन्, मानवता दुई ठूला लहरबीच फस्नेछ, एक पानीको, अर्को आगोको। पछि मानिसहरूले त्यसलाई सुनामी र आतङ्कवादसँग जोडेर व्याख्या गरे। उनले भनेकी थिइन्, युरोप खाली हुनेछ र नयाँ शक्ति पूर्वबाट उठ्नेछ। ब्रेक्सिटपछि उनका भनाइहरू पुनः चर्चामा आए। तर उनले यो शक्ति कहाँबाट पाएकी थिइन्? उनी साधारण गाउँकी महिला थिइन्, कुनै औपचारिक शिक्षा थिएन, अनि पनि उनका शब्दहरू विश्वभरका नेताहरू, वैज्ञानिक र सामान्य मानिसका कानमा पुग्थे। वैज्ञानिकहरूले यसलाई अवचेतनको हाइपर इन्ट्युसन भने, उनका भक्तहरूले ईश्वरको आवाज। तर उनी सधैँ भन्थिन्, म केवल माध्यम हुँ, बोल्ने म होइन। वाङ्गा मरे पनि उनको आवाज मरेको छैन। आज पनि विश्वका ठूला घटनाहरू अघि उनको नाम फेरि चर्चामा आउँछ। उनको अन्धोपनले दृष्टि हरायो, तर उनले सम्पूर्ण मानवतालाई नियतिको झ्याल देखाइदिन्। नम्बर 3 मा रहेको छ जोडिएक किलर। 1960को दशकको अन्त्यमा अमेरिकाको क्यालिफोर्नियामा एक हत्यारा देखा पर्यो। तर ऊ साधारण हत्यारा थिएन। ऊ बुद्धिमान, योजनाबद्ध र अजीब ढङ्गले अभिव्यक्त हुन्थ्यो। उसले प्रेमी प्रेमिकाहरूलाई एकान्त ठाउँमा गोली हान्थ्यो अनि अर्को दिन समाचार पत्रमा कोड भाषामा पत्र पठाउँथ्यो। पत्रको अन्त्यमा सधैँ एउटै चिन्ह, वृत्तभित्र क्रस र साइन जोडिक, म मनोरञ्जनका लागि मार्छु। उसले एक चिठीमा लेखेको थियो, मानिसहरू डराउँछन्, म त्यो डरको नसा पिउँछु। उसका पत्रहरूमा गणितीय र भाषिक कोड थिए जसले एफबीआई र पत्रकारहरूलाई पागल बनायो। उसले 37 जनाको हत्या गरेको दावी गर्यो।
तर प्रमाण सातमा सीमित रह्यो, उसलाई कहिल्यै पक्राउ गरिएन। वर्षौंपछि एउटा कोड डिकोड भयो। त्यसमा लेखिएको थियो, म मर्ने छैन किनकि म नरकको राजा हुँ। संसारका अपराध अनुसन्धानकर्ताले जोडिएकलाई केवल अपराधी होइन, मानव बुद्धि र क्रूरताको मिश्रण माने। उसको लेखाइमा शान्तता थियो जसले डरभन्दा बढी आकर्षण जगाउँथ्यो। आज पनि हजारौं अनलाइन अनुसन्धानकर्ताहरूले उसको कोड विश्लेषण गर्दैछन्, तर प्रश्न उस्तै छ, जोडी को हो? सायद ऊ हाम्रै वरिपरि बाँचेको कुनै साधारण मानिस थियो जसको भित्र राक्षस बस्थ्यो। 4 नम्बरमा रहेको छ निकोला टेस्ला। निकोला टेस्ला सर्बियामा जन्मेका थिए, तर उनी अमेरिकामा आएपछि विज्ञानको संसार बदलियो। उनका आविष्कारहरू AC current, wireless signal, radio र टेस्ला टावर आजको आधुनिक प्रविधिको मेरुदण्ड बने, तर उनको सोच विज्ञानभन्दा परको थियो। उनी भन्थे, यदि तपाईँ ब्रह्माण्ड बुझ्न चाहनुहुन्छ भने ऊर्जा, आवृत्ति र कम्पनमा सोच्नुहोस्। उनले रातमा मात्र काम गर्थे, प्रकाश नभएको कोठामा। कहिलेकाहीँ भनिन्थ्यो उनले आत्मासँग कुरा गर्थे। टेस्लाले एकपटक दाबी गरे, मैले मार्सबाट सङ्केत पाएको छु। त्यो समयमा यो पागलपन थियो, तर 100 वर्षपछि जब नासाले अन्तरिक्षबाट रेडियो पल्स पायो, केही वैज्ञानिकहरू मुस्कुराए, टेस्ला सायद गलत थिएनन्। उनले एउटा यन्त्र बनाएका थिए जसले वातावरणबाट ऊर्जा निकाल्छ। उनको मृत्युपछि एफबीआईले ती सबै कागजात जफत गर्यो, कारण भने बताइएन। के त्यहाँ यस्तो प्रविधि थियो जसले तेल, ग्यास र युद्धको अर्थ नै समाप्त पार्थ्यो? टेस्ला एक्लै मरे, होटलको सस्तो कोठामा, तर उनको नाम आज पनि बिजुलीको झिल्को भित्र चम्किन्छ। विज्ञानले उनलाई पागल भन्यो, इतिहासले प्रतिभा, तर सायद उनी दुवै थिए। एउटा दिव्य रासायनिक मिश्रण जसले भविष्य देखेको थियो। नम्बर 5 मा रहेको छ रिचर्ड सार्प सबर। सन् 1940 को दशकमा एउटा पत्रिका अमेजिङ स्टोरिजमा एउटा अनौठो कथा छापियो। लेखक थिए रिचर्ड सार्प सबर। उनले दावी गरे, पृथ्वीभित्र डेरो नामका प्राणीहरू बस्छन् जसले मानिसहरूको सोच नियन्त्रण गर्छन्। उनका अनुसार ती डेरो प्राणी अत्याधुनिक प्रविधि प्रयोग गर्छन्। उनीहरूले पृथ्वीभित्रका सुरुङ मार्फत ऊर्जा तरङ्ग पठाएर मानव मस्तिष्कमा प्रभाव पार्छन्। उनी भन्थे, तिनीहरूले मलाई बोलाउँछन्, कहिलेकाहीँ मेरो विचार चोर्छन्। पत्रिका चर्चित बन्यो, तर आलोचकहरूले उनलाई पागल ठहराए। तर केही वर्षपछि जब वैज्ञानिकहरूले होलो अर्थ थ्योरी अर्थात् पृथ्वीभित्र रिक्त स्थान र सम्भावित जीवनबारे कुरा गर्न थाले, सबरको कथा फेरि जीवित भयो। उनको लेखाई विज्ञान र मिथकको सिमानामा उभिएको थियो। उनले भनेका थिए, संसारका धेरै गुमेका मानिसहरू ती डेरोहरूले अपहरण गर्छन्। आज युफोलोजी र षड्यन्त्रको संसारमा सबरको नाम सधैँ उल्लेख हुन्छ। सायद उनले केवल कल्पना गरे, तर कहिलेकाहीँ कल्पनाले नै भविष्यको झ्याल खोल्छ। Number 6, the green children of Woolpit. 13औं शताब्दीको इङ्ल्यान्ड वुलपिट नामक सानो गाउँ। एक दिन गाउँलेहरूले जङ्गलको नजिक दुई बालबालिका फेला पारे। उनीहरूको छाला हरियो थियो, आँखा डरले भरिएका र कपडा अज्ञात पदार्थको थियो। उनीहरूले गाउँको भाषा बोल्न सक्दैनथे, केवल अजीब ध्वनि निकाल्थे। गाउँलेहरूले उनलाई खान दिए, तर उनीहरूले केवल हरियो फुलको दाना मात्र खान्थे। केही दिनपछि छोरो मर्यो, तर छोरी बाँची। पछि उनले बोल्न सिकिन् र भन्न थालिन्, हामी हरियो देशबाट आएका हौँ, जहाँ सूर्य कहिल्यै सिधै उदाउँदैन, सधैँ साँझ जस्तै उज्यालो हुन्छ। गाउँका मानिसहरूले लेखे, यी बालबालिका अर्को संसारबाट आएका थिए। केही वैज्ञानिकहरूले भने सायद उनीहरू कुनै दुर्लभ रोगबाट पीडित थिए, तर कसैले प्रष्ट प्रमाण भने पेश गर्न सकेन। ती बालबालिकाको कथा आज पनि लोककथामा बाँचेको छ। हरियो छाला, अज्ञात भाषा र अनौठो देशको वर्णनले यो घटना मध्ययुगीन युरोपको सबैभन्दा रहस्यमय अध्याय बनायो। सायद ती बालबालिका कुनै समानान्तर आयामबाट आएका थिए जहाँ समय र प्रकाश फरक गतिमा चल्थ्यो, वा सायद उनीहरू पृथ्वीमै जन्मिएका थिए, तर केही यस्तो कारण थियो जसले विज्ञानलाई नै चकित पार्यो। यी 6 पात्रहरू फरक युग, फरक देश र फरक परिवेशका हुन्, तर उनीहरू सबै एउटै अदृश्य धागोले बाँधिएका छन्, मानव चेतनाको सीमाभन्दा परको खोज। त्यो संसार हामीले टाढाबाट मात्र महसुस गर्न सक्छौँ, हावामा, आवाजमा वा कुनै अन्धकार रातमा, जब समय केही क्षणका लागि रोकिएको जस्तो लाग्छ। त्यो क्षणमा सायद यी सबै आत्माहरू एकै ठाउँमा भेटिन्छन्, रहस्यको छायामा।
दर्शकवृन्द, सबैभन्दा अचम्मको यी 6 जना व्यक्तिमध्ये तपाईलाई को लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, अर्को यस्तै भिडियोको साथमा हामी फेरि पनि उपस्थित हुनेछौँ। यो भिडियोबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।